हाम्रो यो सिँढीमा चाहिँ ज्याक सुतिरहेको छ, मेरो स्वर सुनेछ, उठ्यो। ज्याकु, ज्याकु निन्द्रैमा छ। आमा, त सिँढीमा सुतिरहेको छ हाम्रो ज्याकु। जुक्रुक्क भएछ त हौ, जुक्रुक्क भएछौ त हौ, जुक्रुक्क भएछौ त। सुत है त। हेलो एभ्रिवान, सबि चामलिङ च्यानलमा स्वागत छ। यहाँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो परिवार सबैलाई सन्चै छ, तर मलाई चाहिँ अलिकति 4-5 दिन अगाडिदेखि सिङ्गल्स भन्ने एउटा होइन भाइरसले सताइरहेको छ। त्यस कारणले गर्दा घरमै रेस्ट गरिरहेको छु अनि केही काम पनि गरेको छुइनँ। घरको यस्तो गार्डनिङदेखि लिएर हरेक हुन्छ नि कामकाजहरू नगरी रेस्ट गरेर बसिरहेको छु। अनि त्यही कारणले गर्दा चाहिँ मेरो फुलबारीहरू होइन, मेरो फुलहरू पनि एकदमै लथालिङ्ग अनि कति मरिरहेको अवस्थाहरू छ। अनि यता चाहिँ अब यो भदौ महिना लागेदेखि नै है कन्टिन्यू पानी परेको परेको छ क्या। त्यो पानी परेको परेकैले गर्दाखेरि पनि मौसम एकदमै नराम्रो झ्याउलाग्दो मौसम भइरहेको छ। अहिले पनि हेर्नु सक्नुहुन्छ है कस्तो उदास खालको क्या मौसमै। यो मौसमले पनि मान्छेको मुडलाई चाहिँ डिपेन्ड गर्छ नि त। अलिकति मौसम पनि राम्रो उज्यालो है, आकाशहरू पनि निलो छ भने मन पनि कस्तो प्रफुल्ल हुन्छ है। तर मौसम नै अँध्यारो छ, बादल लागेको छ, ढुस्स परेको छ भने त अनि पानी परिरहेको छ भने कस्तो मान्छेको मुड पनि अफ हुन्छ क्या। त्यस्तै भएर पनि होला। अनि त्यही माथि त्यो भाइरसले गर्दाखेरि मलाई चाहिँ सताइरहेको छ। अनि अझै पनि सन्चो भएको छुइनँ, अझै 3-4 दिनसम्म दबाई खानुपर्नेछ। अनि बुधबारको दिन चाहिँ डक्टरको फलोअपमा जानुपर्नेछ। होप चाँडै सन्चो हुनेछ। अनि त्यही पनि अब भिडियो त्यतिकै सुत्दा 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 बस्दा बस्दा अल्छी लाग्यो नि त। अनि त्यही भएर यसो भिडियोहरू बनाएर यहाँहरूलाई देखाउँ, अपडेट गरौँ भन्ने हिसाबले चाहिँ छोटो भिडियो बनाइरहेको छु है। हेरेर इन्जोय गर्नुहोला। अनि आज मात्र मेरो च्यानलमा भिजिट गर्नुहुने जो कोहीलाई पनि welcome to my channel, subscribe गरेर सपोर्ट गरिदिनु होला। अनि आउँदो समयमा पनि यसरी नै अन्य भिडियोहरू हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि के कस्तो लाग्छ अनि कमेन्ट बक्समा प्रतिक्रियाहरू पनि राखिदिनु होला है त। हुन्छ, आजको भिडियो सुरु हुँदैछ। फुलहरूलाई पनि होइन अब रोपेर मात्रै नहुने रहेछ, रोपेर गोडमेल गरेन भने, केयर गरेन भने त रोपेको र नरोपेको उस्तै हुने। त्यही भएर यहाँ मैले 5-6 दिनसम्म केही हेर्न पाएको छुइनँ होइन, हेरेको छुइनँ बिसन्चो भएको कारणले गर्दा। अनि सबै लथालिङ्ग भइरहेछ। अनि कति मरिराखेको होला, कति पातहरू सुकिराखेको होला, हेरौँ है त अब के के भएको छ। यो कटेरामा मैले यसरी यो के भन्छ यो मनी प्लान्ट यसरी झुन्डाइदिएको थिएँ, यतिसम्म पुगिरहेको छ। जमामा होला हाम्रो। हेर्दै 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 पानी पानी च्याप च्याप हिल्लै हिलो है। हाम्रो मिनी गार्डन त मेड इन हाम्रो मिनी नर्सरीको हालत त बेहाल भएछ नि साथीहरू। हेर्नुहोस् कतिवटा मैले कोलियसको प्लान्टहरू रोपेको छु यसरी। यहाँ एउटामा भयो, यहाँ दुईवटा होइन, यहाँ तिनवटा, यस्तै चारवटा, पाँचवटा यसरी क्या कोलियस। त्यस्तो लातेरिका त्यस्तो राम्रो त हुँदैन, त्यही पनि हरेक प्लान्टहरूमा आफ्नै रूप, आफ्नै रङ, आफ्नै कलर हुँदो रहेछ है। जब गर्न थालिन्छ आफूले तब चाहिँ एकदमै प्यारो हुँदो रहेछ। हेर्नुहोस् त कति मजाले यसको मैले पिन्चिङ पनि गरिदिइसकेको छु। यसलाई चाहिँ मैले थुप्रैवटा पोली ब्यागमा राखेको छु। अहिले मसँग चारवटा खालको मात्रै होला यो कोलियस। धेरै कलरको हुँदो रहेछ, कलर कलरको धेरै राम्रो राम्रो। मसँग चाहिँ अहिले 4 कलरको होला, यो एक कलरको होइन। अनि यो भइहाल्यो, यो दुई कलर भइहाल्यो। अनि यो वाला तिन मात्रै पो रहेछ हौ, 4 भनेको त, अरू त सेम यस्तो यस्तै उस्तै हो। मैले पिन्चिङ गरिदिएको गर्दै गरेर कति झम्म भएको छ, अरू त छैन, त्यस्तै त्यस्तै छन्। अरू गोदावरीको कटिङहरू छ, गोदावरीको यस्तै यस्तै पहिला पनि हेरिसक्नु भएको छ यो त तपाईँहरूले। म चाहिँ अहिले काम नभएको बेला टाइम पास यता आएर गर्छु क्या, यो मिनी नर्सरीमा आएर यसरी एकदमै रमाइलो लाग्छ। फुलहरू जब हामीले रोप्छौँ अनि मुना पलाउँछ अनि अलिअलि बढ्छ है, अनि त्यसमा पातहरू आउँछ, कस्तो आनन्द लाग्छ त्यो हेरेर चाहिँ। कति धेरै टेन्सनहरू छ भने पनि यस्तो जब आफू यसरी फुलहरू, बोट बिरुवाहरू अथवा सागसब्जी नै किन नहोस् है, रोपेको ठाउँमा गयो भने चाहिँ आनन्द आउने, टेन्सन नै दूर हुने हुँदो रहेछ। यहाँ मैले भिन्काको थुप्रै क्वालिटीको थुप्रै कलरहरूको रोपेको थिएँ, यस्तो छ। यसलाई पेडिलेन्थस क्रिपर भन्छ, यसलाई पनि मैले कटिङ गरेर राखेको छु। अनि यो साइडमा चाहिँ छ केही गोदावरीहरू, थुप्रै गोदावरीहरू छ। यहाँ लगभग होला 12-13वटा गमलामा गोदावरीहरू राखेको छु मैले यसरी। अहिले पछि अब बाहिर निकाल्ने हो। अनि यता पनि मैले यसरी नै कटिङहरू नै लगाएको छु साथीहरू। यसरी सानो सानो कुराहरूलाई पनि, सानो सानो प्लान्टहरूलाई पनि त्यति खेर नजाओस्, कतै जागिहाल्छ कि भनेर यसरी रोप्छु। जाग्दो पनि रहेछ क्या फेरि। ए यसरी यस्तो छ थुप्रै यसरी। यो के भन्छ, मिनी चाँदनीलाई पनि मैले यसरी कटिङबाट सारेको छु। यो पनि जरा आउँदैछ, यो पनि मैले कटिङबाटै सारेको हो। अनि बोगनबेलियाको कटिङहरू यता छ टन्नै मैले लगाएको। यो चाहिँ के भन्छ, गार्लिक भाइन हो, एकदम मनपर्छ मलाई। यो फुल्छ पनि, यसरी छ, यस्तो यस्तो छ। यो क्रोटनहरू हो, यो प्लुमेरिया नै हो, नागचम्पा। मलाई हाम्रो गुरुआमा मेघिता दिदीले ल्याइदिनु भएको हो। यसरी थुप्रै छ राखेको, यस्तै यस्तै छ है साथीहरू मेरो टाइम पास। यो एउटा ठुलो बोगनबेलियाकै बोट छ झम्म परेको, यसलाई पनि मजाले रातिको पानीले यस्तो छ झम्म भएको। यसलाई पनि यसरी रुट पुरै हल्लाइदिएछ, पुरै यस्तो भइरहेछ, रुट नै पुरै झन्डै ढाली नै दिएछ हौ, यस्तो छ। यता पनि यी केही मोसरोसहरू फुलिरहेछ केही, यिनीहरू पनि अब फेरि अर्को ठाउँमा रोप्ने बेला भएको छ। हेर्नुहोस् त कति मजाले हाम्रो दुबो चाहिँ सरेको छ, अनि दुबो सँगसँगै झार पनि उति नै पलाएको छ। यो अलिकति सन्चो भएपछि चाहिँ सबै झार उखाल्नु पर्नेछ। रातभरि पानी परेर सबै गमलाको माटोहरू बगाएर यसरी झन्झनै प्लान्टहरू पनि ढाल्नु खोज्छ। रातभरि आज पनि पर्यो। यो भदौ महिना लागेदेखि चाहिँ 1 गतेदेखि नै कहिले राति, कोही बेला दिउँसो, कोही बेला बिहान पानी परेको परेकै छ। यसरी यो छाना बेगर नै यो खुल्लामा राखेको, अनि एकदमै यो फुलहरूलाई चाहिँ यी पानीले यस्तो गराएछ हौ, पानीले मार्छन् होला सबै फुलहरू बोगनबेलियाको। यता लात्तेरिका आज रातिको पानीले यसलाई नि भाँचेछ। ए ल ल ल हेर, अब यसलाई सबै म फेरि अर्को ठाउँमा रोपिदिनु पर्यो। हेर्नुहोस् त सबै पानीले यत्तेरिका के गर्नु हौ, सबै यसरी टुक्रा टुक्रा बनाएछ यी यत्रो सबै पानीले। पानी नआउँदा नआउने, आउँदा नआउने। यता उता पनि देखाउँछु है म। पानीको कारणले खत्तम बनाइसकेछ है मेरो फुल प्लान्टहरूलाई, राम्रो रेखदेख गर्नु पाएको छुइनँ। यी हेर्नुहोस् त, यो एडोनियम हो, फुल्न आँटेको थुप्रै कोपिलाहरू थियो, कति झरिसकेछ। एडोनियमलाई त धेरै पानी पनि हुनु हुँदैन नि त। मैले यो स्याहार सुसार गर्नु नपाएर त्यत्तिकै लथालिङ्ग छ। यो प्लुमेरियाको बोट पनि पुरै हेर्नुहोस् है, यस्तो पानीले यस्तो बनाइरहेको छ यहाँ जरामा। अब यसलाई अलिक माटोहरू लगाइदिनु पर्यो। यो प्लुमेरिया फुल चाहिँ यसरी फुलिराखेको छ। अस्ति पनि भिडियोमा देखाएको थिएँ नि अलिकति फुलेको, यस्तो मजाले फुलेको थियो, यस्तो भइरहेछ। यो बोगनबेलियाकोलाई पनि धेरै पानी भएर यो बिहान त यस्तो यता आइराखेको रहेछ, अहिले चाहिँ मैले उयो गरिदिएको छु। यसरी नै सबै खत्तम गऱ्यो हौ धेरै पानी परेर। यो झर्के पानी आएर यता यता पनि भिजेछ। यो पनि अडेनियमकै बोटहरू हो। मैले अडेनियमलाई यसरी अस्तिको पोली ब्यागमा भएकोलाई चाहिँ यसरी सारेर यो सेटमा राखेको छु। यिनीहरूलाई त खासै असर गरेको छैन। यिनीहरू पनि पहेँलो भएछ, जेड प्लान्ट, लकी प्लान्टहरू पानी धेर भएर। ओके साथीहरू, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि सी you.